नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, पश्चिम सेती जलविद्युत आयोजना, तपाईमध्ये यो आयोजनाको नाम नसुन्ने सायदै हुनुहोला। निकै वर्ष भयो आयोजनाको बारेमा चर्चा हुन थालेको, तर 3 दशकदेखि चर्चा पाएको यो आयोजना अझै पनि अन्यलपूर्ण अवस्थामा छ। हुन त सरकारले यसलाई राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राखेको छ र प्राथमिकतामा पारेको भनेको छ, तर व्यवहारमा त्यसको अनुभूति गर्न नपाएको भन्दै स्थानीयहरू गुनासो गरिरहेका छन्।
यी हुन् डडेलधुराका मन्दिर धामी। पश्चिम सेती परियोजनाको चर्चा सुरु हुँदा उनी भर्खरको ठिटो थिए, तर उनीलाई बुढेसकालले छुँदा पनि पश्चिम सेती अझै चर्चामा मात्र छ।
यो पश्चिम सेतीको लागि अहिलेसम्म धेरै वर्ष भए, धेरै जसो वर्ष हुँदाखेरि कुनै विकास हुन्छ या आउँछ भन्ने मात्र भन्न लागेका छन्। तर यो कुरा हो कि होइन कन्फ्युज थाहा छैन मलाई। तर यो चाँडोमा चाँडोमा भइदिएको भएपछि राम्रै हुन्थ्यो। सेती पश्चिम विद्युतको लागि धेरै नै यहाँका जनताहरू खुसी नै छन्। यस्तो भइदियो भन्नेमा धेरै राम्रो लागेको छ। तर यो कुनै दाता पिताता मलतिर गाउँहरू हुनु प्रधानमन्त्रीहरू हो कुनैको हातमा हुन्छ भने यो छिटोमा छिटो काम गरिदियो भने हाम्रो पनि एउटा सुविधा हुने थियो।
धामीलाई मात्र होइन, सिंगो देशका जनतालाई यो थाहा छैन कहिले बन्छ पश्चिम सेती परियोजना। बेला बेलामा यसरी नदी किनारमा स्थानीयहरू भेला हुन्छन्, परियोजना बनेपछिका सपना बुन्छन्, तर वर्षौं बित्छ निर्माणको लागि फलामे छडमा तार बुनिँदैन। धामी फेरि भन्छन्, हुन्छ मात्र भन्छन्, हुँदैन भन्दैनन्। भोट दिएकाले पनि किन नगरेका होलान्?
तर पत्रकारज्यू आयो खण्डमा म पनि केही एक दुई कुरा भन्दछु। र विशेष कारण के छ भने अहिलेसम्म चाहिँ हाम्रो गाविसमा यो ढुङ्गाडमा सेती प्रोजेक्ट हुन्छ भन्दै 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 कैयौँ साल बितिसकेका छन् र आजसम्म कुनै किसिमको पनि यहाँ काम भएको छैन। चाइनिजहरू आए, तलारमा घर कत्रा कत्रा घर लाए, तर त्यो घर लाएर हामी यहाँका बसन्ताहरू खुसी भयौँ कि अब सेती प्रोजेक्ट हुन्छ, हामीलाई पनि केही विकास हुन्छ, सरकारले केही राहत दिन्छ भन्ने हामीलाई पनि एउटा विचार भयो। तर आजसम्म कुनै सरकारले अट्किएको कि कुनै विदेशीले अट्किएको कि के कुन कारण भयो र आजसम्म कुनै किसिमले पनि यहाँ अहिलेसम्म हाम्रो यो ढुङ्गाड भन्ने जग्गा र तलार भन्ने जग्गामा हाम्रो कुनै किसिमको पनि विकास हुन सकेको छैन।
हो, यसरी नै यहाँका जनतालाई पश्चिम सेती बन्छ भनेर गुलियो चकलेट बाँडेको 3 दशक नाघिसकेको छ, तर अहिलेसम्म पनि बन्लानी कुनै दिन भन्दै पर्खेर बसेका छन् जनता। परियोजनासँगै आफ्नो जीवनशैलीमा परिवर्तन आउला, दुःखका दिन जालान भनेर बसेकी मन्जु चन्द पनि अब त यो परियोजनाको नाम सुन्दै दिक्क मान्न थालिसकेकी छन्।
पश्चिम सेती भइदिएपछि हामीलाई राम्रो ठाउँमा चाँडो हुनु पऱ्यो, हामीलाई पनि केही गर्नुभयो।
चाँडो हुनु पर्यो।
हामी यहाँ आए पनि 15 वर्ष भइसक्यो। आज आउँछ पश्चिम सेती भन्छन्, भोलि आउँछ भन्छन् पश्चिम सेती। यहाँ कतिका सूचना केन्द्रहरू राखिसके, त्यतिकै कतिको खर्च भयो, कतिको गर्यो, हामीलाई पनि त्यतिकै भयो थाहा न यताका न उताका बनाएको छ।
हो, पश्चिम सेती परियोजनाको हल्ला चलेको वर्षौं बित्यो, जनताले सपना देखेको पनि वर्षौं बित्यो, तर अह यो सपना अझै पनि सपनामै सीमित छ। जनतालाई निराशा मात्र पारिरहेका छन्। डम्बरबहादुर सिंह भन्छन्, हामी त हेपिएको महसुस गरेका छौं हजुर।
पश्चिम सेती हुन्छ भन्छ, कहिले कहिले अब यो विवाद भयो भन्छ, कहिले के भन्छ। त्यसो भएको हुनाले अब पश्चिम सेती विशेष गरेर यहाँका मान्छे त यति आतुर छन् कि यो चाँडै भइदिया भए हुन्थ्यो। यहाँ न विकासका पूर्वाधारहरू छन्, विकासका पूर्वाधारहरू पनि हामी वञ्चित छौँ। बाटोघाटोदेखि लिएर होइन, खानेपानीदेखि लिएर तपाईँको के अरे तटबन्धनदेखि लिएर नदीले सारा कटान गरेर चाहिँ जमिनहरू पुर्याइसकेको अवस्था छ। त्यो भएको हुनाले कतिपय मान्छेहरू त्यहाँबाट माइग्रेट पनि भइसकेका छन्। हिजो खेती गरेर खाने जमिन नै बगेर गइसकेपछि अब यो के खाने त यहाँ, के भनेर बस्ने भनेर मान्छे त्यसरी विस्थापित भइसकेको अवस्था पनि हो। त्यो भएको हुनाले मान्छेले यहाँ ठुलो आशा के गरेका छन् भने अब ढुङ्गा खोज्दा देवता मिल्यो भने जस्तै अब तपाईँहरू आउनु भएको छ मिडियाका साथीहरू, अब तपाईँहरूले ठिकै छ यसलाई चाहिँ केन्द्रमा लगेर यसलाई चाहिँ कसरी हुन्छ बढाएर यो कुरोलाई यो पश्चिम सेती बनाउनुपर्छ, त्यहाँका मान्छेको चाहना चाहिँ बन्नुपर्छ भन्ने हो। या पश्चिम के अरे या त सुदूरपश्चिम भनेर चाहिँ हेला गरिएको हो कि त्यहाँ विकासै गर्नु हुँदैन भन्ने किसिमको हो कि भन्ने मेरो आफ्नो धारणा यहीँ राख्दछु।
हो, यही परियोजनाको कारण निर्माण स्थलमा हुनुपर्ने आवश्यक पूर्वाधार बनेका छैनन् र बनाउन सकेका छैनन् जनप्रतिनिधिहरूले। न त परियोजना नै सुरु भएको छ, बाजेको पालामा चर्चा भएको परियोजना नातिले पनि हेर्न नपाउने भयो भन्छन् स्थानीयहरू। हाम्रा संवाददाता हिक्मत सिंह डडेलधुराबाट यो भन्छन् कि पश्चिम सेती परियोजना निर्माण हुने हो भने सुदूर पश्चिम दूर होइन, नजिकको पश्चिम बन्नेछ राजधानीका लागि।
नेपाल सरकारले सेती परियोजना लागू गर्छु भनेको वर्षौं बितिसक्दा पनि यो परियोजना लागू हुन सकेको छैन। डडेलधुरा लगायत बैतडी र डोटी जिल्लाका तमाम बासिन्दाहरू जुन यो सेती परियोजनाको प्रभाव क्षेत्र रहेको छ, यहाँका जनताहरूले न त भौतिक पूर्वाधारका योजनाहरू अगाडि बढाइरहेका छन्, न सेती परियोजना अगाडि बढिरहेको छ। यसकारण यहाँका बासिन्दाहरूको यो सेती परियोजना एउटा सपना को रूपमा लिइरहेका छन् र उनीहरूको एउटै माग रहेको छ, सेती परियोजना लागू हुनुपर्छ र यहाँको आर्थिक समृद्धि तब मात्र अगाडि बढ्छ।
मेगावाट उत्पादन क्षमताको यो जलाशययुक्त विद्युत आयोजना बनाउन थ्री गर्जेस र नेपाल विद्युत प्राधिकरणबीच सहमति भएको थियो। तर अब यस आर्थिक वर्षको बजेट सार्वजनिक भएसँगै सरकारले पश्चिम सेती स्वदेशी लगानीमै निर्माण गर्ने योजना सार्वजनिक गरेको छ, जसले योजनाबारे स्पष्ट बनाउनुको साटो झनै अन्यल बढाएको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, बहुचर्चित पश्चिम सेती आयोजनाको भविष्यबारे त्यस क्षेत्रका स्थानीयहरूले थप चिन्ता व्यक्त गर्न थालेका छन्। केही वर्ष अघि चिनिया कम्पनीसँग सम्झौता भएर निर्माण सुरु भएको भनिए पनि काम सुस्त थियो। तर चिनिया कम्पनी थ्री गर्जेसले शर्तमाथि शर्त राखेर निर्माण नगर्ने देखिएको भन्दै आयोजना सरकार आफैले बनाउने भनिएको छ। 1.75 खर्बबाट लगानी बढेर 2.5 खर्ब लाग्ने देखिसकेको छ। र यो आयोजना पहिले पनि 17 वर्षसम्म स्मेक कम्पनीले अनुमति पत्र लिएर निर्माण नगरेपछि खारेज गरिएको थियो।
सन् 1994 जुलाई 7 मा प्रारम्भिक अध्ययनका लागि अस्ट्रेलियन कम्पनी स्मेकलाई दिइएको थियो पश्चिम सेती। सन् 1997 जुन 27 मा अनुमति पत्र प्राप्त गरेको स्मेकले सन् 2006 सम्म वित्तीय स्रोतको व्यवस्थापन गर्न नसकेपछि एसियाली विकास बैंक र चिनिया कम्पनी सिमेकलाई आयोजनामा साझेदारको रूपमा भित्राइयो।
पश्चिम सेती जलविद्युत परियोजना अब मैले जाने बुझे अनुसार हामी सानो बच्चा हुँदाखेरि यहाँ अब हेलिकप्टरहरू घुमिराखेको हामी देख्थ्यौँ। अब त्यति बेलासम्म अब यहाँको मान्छेहरू जुन एउटा आशमा थिए, अब अहिलेसम्म यो परियोजना सुरु हुन सकेको छैन। अब चाहिँ हाम्रो विगतमा चाहिँ स्म्याक, अस्ट्रेलियाको स्म्याक कम्पनीले पनि यसलाई चाहिँ सुरुवात के कामहरू उसले पनि अध्ययन खोजहरू गरेको थियो र त्यसको एक दुईवटा चाहिँ कार्यक्रममा म पनि चाहिँ उपस्थित भएको थिएँ त्यति बेला। र अब त्यति बेला त्यो भइसकेपछि खै त्यो कम्पनीले पनि यसको कामहरू छोडेको अब के कति कारण हो त्यो त अब हामीलाई थाहा छैन।
सन् 2009 को डिसेम्बर अन्तिम सम्ममा स्मेकले सरकारसँग दशौं पटक अनुमति नवीकरण गर्यो। सन् 2011 को जुलाई महिनामा आयोजनाको अनुमति रद्द गर्यो सरकारले स्मेकसँग र थ्री गर्जेजको तर्फबाट वाङ आसोफङ र नेपालको तर्फबाट लगानी बोर्डका तत्कालीन प्रमुख कार्यकारी अधिकृत राधेश पन्तले 2069 भाद्र 10 गते 18 बुँदे समझदारी पत्रमा हस्ताक्षर गरे, जहाँ 20% नेपाल विद्युत प्राधिकरणको CWE जुन थ्री गर्जेजकै सहायक कम्पनी हो उसको 75% र बाँकी सेयर सुदूरपश्चिमेलीहरूको रहने बताइएको थियो।
यो एउटा राष्ट्रिय गौरवको योजना जुन यहाँका चाहिँ मान्छेहरू यसको चाहिँ आशमा जुन एउटा यदि चाहिँ यो परियोजना सुरु भयो भने यहाँका मान्छेहरू को रोजीरोटी र रोजगारको पनि चाहिँ केही रोजगारी पनि पाउँथे, जुन बेरोजगारी समस्या विदेश जानुपर्ने ती कुराहरू पनि कम हुन्थ्यो। अर्को हिसाबले यो एउटा परियोजना बन्यो भने देशकै लागि एउटा गौरवको योजना, त्यसपछि 7 नम्बर प्रदेशको लागि यो चाहिँ यो ठाउँको लागि र त्यसपछि राष्ट्रकै लागि एउटा चाहिँ आय स्रोत र एउटा चाहिँ गौरवको योजना पनि बन्थ्यो यो भन्ने चाहिँ हाम्रो चाहिँ माग हो। त्यो भएर चाहिँ यसलाई चाहिँ यथाशीघ्र यो परियोजना चाहिँ सुरु हुनुपर्छ भन्ने यहाँको चाहिँ जनताको चाहिँ माग हो।
पश्चिम सेती हुनुपर्छ। अब यो राष्ट्रिय गौरवको आयोजना हो, यसको चाहिँ हामी अब स्थानीय बासिन्दाहरू धेरै मान्छेहरू त्यस्तो बाधक पनि नहोलान् जस्तो लाग्छ। तर चाहिँ नि राष्ट्रबाट नै यसको चाहिँ अलि या सुदूरपश्चिम नै भएको कारणले हो या पश्चिम सेती नै भएको कारणले हो, किन हो अन्यौलमा छ। यसले गर्दाखेरि हामीलाई विकासबाट पनि हामी पछाडि छौँ होइन। बाटोघाटो, खानेपानीदेखि लिएर कुनै रोडबाट भयो, यस्ता कुराहरूबाट हामी पछाडि परेका हुनाले हामीलाई चाहिँ अब कुनै काम योजना माग्दाखेरि अब जिल्ला पुग्दाखेरि, अहिलेको अब गाउँपालिका नै पुग्दाखेरि पश्चिम सेती हुन्छ त्यहाँ। र चाहिँ अहिले नै यो योजनाहरू के लग्ने, अहिले अब कहिलेकाहीँ अब रेडियोमा सुन्नमा आउँछ, पत्र पत्रिकामा आउँछ, कहिलेकाहीँ सुनिन्छ, फेरि चाहिँ यो कहाँ कहाँ अझ फेरि त्यत्तिकै बन्द भयो जस्तो हुन्छ।
आयोजनाबाट वार्षिक 3 अर्ब 33 करोड युनिट बिजुली उत्पादन हुने सम्भाव्यता अध्ययनले देखाएको छ। आयोजना निर्माणपछि खपत केन्द्रसम्म बिजुली पुर्याउन आवश्यक 400 किलोमिटर लामो 400 केभीए क्षमताका प्रसारण लाइन बनाउन थप 40 अर्ब रूपियाँ बढी लगानी लाग्नेछ। सरकारले जलाशययुक्त आयोजनाको पीपीए दर तयार गरी मंगिर 15 देखि जेठ 15 सम्म प्रति युनिट 12 रूपियाँ 40 पैसा र जेठ 16 गतेदेखि मंगिर 14 गतेसम्म वर्षातको 6 महिनामा प्रति युनिट 7 रूपियाँ 10 पैसा निर्धारण गरेको छ। सुखयाममा न्यूनतम 35% ऊर्जा उत्पादन भएको हुनुपर्ने नयाँ पीपीएमा व्यवस्था छ। थ्री गर्जेसँग सन् 2014मा कार्य प्रारम्भ गरी सन् 2019मा निर्माण सम्पन्न गर्ने सम्झौता भए पनि अनेकौं बहाना मात्र भइरह्यो। यो बीचमा सन् 2005मा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको पश्चिम सेतीबाट प्रति वर्ष 15 अर्ब रूपियाँ राजस्व गुम्दा हालसम्म राज्यले झण्डै 70 अर्ब रूपियाँ गुमाइसकेको छ।
यसै पनि अन्यल रहेको अवस्थामा सरकारले त्यसको स्वामित्व लिनु र निर्माण कार्य अघि बढाउने घोषणा गर्नु सकारात्मक पनि हो। तर यसमा विज्ञहरूको मत ऐक्यता छैन। कतिपयले यसलाई थप अन्यल बढाउने काम भनेका छन् त कतिपयले सकारात्मक रूपमै व्याख्या गरेका छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पश्चिम सेती जलविद्युत आयोजनाको भविष्यमा केन्द्रित छौँ आज। हुन त समयमा आयोजना सम्पन्न नहुनु नेपालमा परम्परा नै बनेको छ, जुन रोगबाट पश्चिम सेती पनि अछुतो छैन। सन् 1994मै प्रारम्भिक अध्ययनका लागि अस्ट्रेलियन कम्पनी स्मेकलाई जिम्मा दिएको थियो। सन् 2011 सम्म त स्मेकले केही गर्नुपर्ने काम समेत नगरेपछि सन् 2012मा निर्माणको जिम्मा चिनिया कम्पनी थ्री गर्जेसलाई दिएको थियो। जसअनुसार सन् 2019 सम्ममा आयोजनाको काम सम्पन्न भइसक्नुपर्ने थियो, तर निर्माण सम्पन्न भइसक्नुपर्ने मिति आउँदा समेत निर्माणको काम अघि बढ्न सकेको छैन। विद्युत खरिद दर पीपीए र डलर जोखिममा विवाद देखिएसँगै पश्चिम सेती जलविद्युत आयोजना निर्माणमा थ्री गर्जेसलाई अब सरकारले बिस्तारै पन्छाउने नीति लियो। निर्माण कम्पनीलाई जिम्मा दिँदा कामको प्रगति नदेखिएपछि सरकारले आयोजना आफै निर्माण गर्ने त बताएको छ, तर स्वदेशी लगानीमा नै निर्माण गर्ने भनिएपछि झनै अन्यल थपिएको छ। यसबारे चासो राख्नेहरू प्रश्न गरिरहेका छन् कि अब कुन मोडलमा निर्माण हुन्छ पश्चिम सेती, लगानी कहाँबाट आउँछ, थ्री गर्जेससँग भएको सहमति के हुन्छ, कहिलेदेखि सुरु हुन्छ सरकारले भने जस्तो गरी निर्माणको काम र कहिलेसम्म बनिसक्छ आयोजना? यी र यस्तै अन्य कैयौं प्रश्नको जवाफ दिन सकिरहेको छैन सरकार र सम्बन्धित निकाय। मात्र स्वदेशी लगानीमा निर्माण गर्ने भनिए पनि प्रष्ट व्यवस्था नभएकाले अन्यल झनै थपिएको हो। त्यसो त लगानी बोर्ड पहिला थ्री गर्जेसले निर्माण गर्नेमा निकै आशावादी थियो।
पश्चिम सेतीको जुन अहिले हामीले डेभलपर चाइनिज कम्पनीसित हाम्रो कुरा अगाडि बढिराखेको हो, उहाँहरूका एक दुईवटा कुरामा उहाँहरूको रिजर्भेसन थियो।
अहिले जुन एनइएले जारी गरेको पिपिए पोलिसी छ त्यसले प्रोजेक्ट अलिकति भाइबल हुँदैन कि भन्ने उहाँहरूको कन्सर्न थियो। एउटा त्यो बारेमा हामीसित क्लियरिफिकेसन खोज्नु भएको छ। अनि दोस्रो उहाँहरूको यो फरेन एक्सचेन्ज रिस्कको कुरा छ, त्यसलाई कसरी मिटिगेट गर्ने, कसरी कम गर्ने भन्ने छ र एउटा रिपाट्रिएसनको इस्यु छ। यिनै तिनवटा विषयमा हाम्रो छलफल भइराखेको हो।
तर लगानी बोर्डको अपेक्षा अनुसार काम अघि बढ्न सकेन, किनकि चीनबाट लगानी ल्याउन नेपाल राष्ट्र बैंकको ऐन बाधक भएको भन्दै चिनिया कम्पनीले असन्तुष्टि व्यक्त गर्यो अनि शर्तमाथि शर्त राख्न थाल्यो, जसमध्ये डलरको मूल्य अनुसार पर्न सक्ने जोखिम नेपाल विद्युत प्राधिकरणले बेहोर्नुपर्ने, विद्युत प्राधिकरणको विद्युत खरिद निर्देशिका अनुरूपको दरमा विद्युत खरिद सम्झौता पीपीए गर्न नसकिने तथा प्राधिकरणको दरमा पीपीए गर्नका लागि वार्षिक कम्तीमा 17% प्रतिफल आईआरआर को सुनिश्चितता गर्नुपर्ने लगायतका शर्तहरू थिए। थ्री गर्जेसले एकपछि अर्को शर्त राख्दै आउनुले यो कम्पनी पश्चिम सेती नबनाउने सोचबाट प्रेरित भएर यसबाट बाहिरिने बहाना खोजिरहेको स्पष्ट थियो, जबकि नेपाल विद्युत प्राधिकरण भने खरिद दरमा पुनर्विचार नगर्ने पक्षमा थियो, जसका कारण अन्तत थ्री गर्जेससँगको सहमति नै पुनर्विचार गर्नुपर्ने अवस्था आयो। त्यसो त नेपालमा ऊर्जा विकासको स्पष्ट योजना नभएकाले पनि समस्या आउने गरेको जानकारहरू बताउँछन्।
वेस्ट सेती किन लन्च भइरहेको छैन? यो सबैको एउटा कमन प्रब्लम छ। त्यो कमन प्रब्लममा मेजर प्रब्लम के हो भने भारतसितको हाम्रो जल र ऊर्जा सम्बन्ध जहिले पनि राष्ट्रियताको एउटा फ्याक्टरको रूपमा हामीहरूले व्याख्या गर्न थाल्यौं, आन्तरिक राजनीतिको एउटा मुद्दा बनायौं, जसले कारणले त्यो मुद्दा बनाउने पनि सरकारमा पुगे, मुद्दा नबनाउने पनि सरकारमा पुगे, तर हाम्रो नीति निर्माण त बाधित भयो र त्यसलाई चाहिँ सहजीकरणतर्फ लाने किसिमको भएन।
त्यसो त राष्ट्रिय योजना आयोगका तत्कालीन उपाध्यक्ष डाक्टर सोलिम वाग्लेले बुढी गण्डकी जलविद्युत आयोजनालाई जस्तै पश्चिम सेतीमा काम गरिरहेको कम्पनीलाई तत्काल नहटाई उसैलाई जिम्मेवार बनाउने बताएका थिए, तर त्यो पनि प्रभावकारी भएन। अब सरकारले आफै निर्माण गर्ने भने पनि त्यसको मोडालिटी बनेको छैन, अनि सरकारले आफ्नै स्रोतमा बनाउने भने पनि त्यो स्रोत कुन हो स्पष्ट भएको छैन। अझ भनौं, पश्चिम सेती आयोजना अब सरकारले आफै बनाउने भनिरहँदा कहिलेसम्म र कसरी बन्ने भन्ने प्रश्नको जवाब भने स्पष्ट छैन। पश्चिम सेतीको इतिहास बुझेकाहरूलाई अझै पनि विश्वास छैन केही वर्षमा आयोजना सम्पन्न होला भन्नेमा। कारण निर्माणको लागि प्रारम्भिक अध्ययनदेखि निर्माणकै जिम्मासम्म दिएको देखेका छन् उनीहरूले। हुन त अहिलेसम्म जे जे भए पनि अब सरकारले त्यसको जिम्मा लिएर आफै काम अघि बढाउने भनेको छ। तर समस्या जिम्मा कसले लियो र कुन मोडालिटीमा काम हुँदैछ भन्ने भन्दा पनि हामी कहाँ हुर्किरहेको प्रवृत्तिको हो। जबकि सरकारले आफै निर्माण गर्ने भने पनि त्यसको मोडालिटी र लगानीको पाटो अझै प्रष्ट भएको छैन। हवस् त, धनगढी ब्युरोको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।